नमस्कार। नीति तथा कार्यक्रम 2077-78 लिएर म उपस्थित भइसकेको छु। नीति तथा कार्यक्रम 2077-78 राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा सदनको संयुक्त बैठकमा प्रस्तुत गरिएको थियो। यो कहिले प्रस्तुत गरिएको थियो भनेर हामीले जान्न जरुरी हुन्छ। यो विक्रमसम्म 2077 साल जेठको 2 गते प्रस्तुत गरिएको थियो। यो जहिले पनि नीति तथा कार्यक्रम बजेट आउनुभन्दा केही समय अघि प्रस्तुत गर्ने गरिन्छ। नीति तथा कार्यक्रममा रहेका मुख्य प्राथमिकताहरू निम्नानुसार छन्। कोभिड-19, लिम्पियाधुरा सहितको नक्सा जारी गर्ने, आर्थिक वृद्धि, प्रधानमन्त्री रोजगार योजना। कोभिड-19 मा प्रवेश गरौँ। कोभिड-19 अहिले विश्वभर महामारीको रूपमा फैलिएको छ। यसले गर्दा नेपालको नीति तथा कार्यक्रममा पनि केही फेरबदल गर्नु परेको छ। जहिले पनि आर्थिक वृद्धि दर मुख्य प्राथमिकता हुने गरेकोमा यसपटक भने यो महामारीलाई मुख्य प्राथमिकताको रूपमा लिएको छ। अर्को रहेको छ लिम्पियाधुरा सहितको नक्सा जारी गर्ने। भारतको सिमानामा पर्ने लिपुलेक पासमा भारतद्वारा निर्माण गरिएको सडक खण्डले नेपालमा ठुलो हलचल मचाएको थियो। सोही अनुसार नेपालमा पनि पुरानो नेपालको नक्सामा लिम्पियाधुरालाई समावेश गरी नयाँ नेपालको नक्सा जारी गर्ने भनी नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। अब आउने नेपालको नक्सामा लिम्पियाधुरालाई पनि नेपालको नक्सामा समावेश गरिनेछ। आर्थिक वृद्धि। आर्थिक वृद्धि अन्तर्गत 15 योजनाले लक्ष्य राखे अनुसार दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य लिए तापनि अहिले सो लक्ष्य हासिल गर्नको लागि लगभग असम्भव देखिएको छ। किनभने विश्वमा नै आर्थिक वृद्धि दर ऋणात्मक रहेकोले नेपालमा पनि लगभग आर्थिक वृद्धि दर ऋणात्मक नै रहने सम्भावना रहेको छ। अर्को रहेको छ प्राथमिकता प्रधानमन्त्री रोजगार योजना। प्रधानमन्त्री रोजगार योजना पहिले पनि जारी गरिएको थियो। फेरि यसलाई पुनः देशमा बढ्दो बेरोजगारीलाई मध्यनजर गर्दै प्रधानमन्त्री रोजगार योजनामा पनि ध्यान दिएको छ। यो कोभिड-19 ले गर्दा देशमा उत्पन्न भएको बेरोजगारीको स्थितिलाई थाम्नको लागि प्रधानमन्त्री रोजगार योजना फेरि लिएको छ। यसभन्दा पहिले विक्रमसम्म 2075 साल फागुनको 1 गते पनि प्रधानमन्त्री रोजगार कार्यक्रम सुरुवात गरिएको थियो। नीति तथा कार्यक्रममा समावेश भएका केही अभियानहरू मैले यहाँ लिएर उपस्थित भएको छु। पहिलो अभियान रहेको छ निरोगी नेपाल अभियान। निरोगी नेपाल अभियान अन्तर्गत निरोगी नेपाल निर्माण गर्नको लागि हाल 671वटा स्थानीय तहका वडाहरूमा पूर्ण खोप सेवा उपलब्ध घोषणा गरिसकिएको छ। पूर्ण खोप सेवा उपलब्ध घोषणा गरिएका स्थानीय तहहरूको सङ्ख्यामा अझ वृद्धि गरी यसलाई धेरैभन्दा धेरै स्थानीय तहमा पुर्याउने लक्ष्य नीति तथा कार्यक्रम 2077-78 ले लिएको छ। अर्को रहेको छ चिनौँ आफ्नो माटो बनाऊ आफ्नो देश। यस अभियान अन्तर्गत स्नातकोत्तर अध्ययन गरेका युवाहरूलाई विकास निर्माणका काममा खटाउने लक्ष्य लिएको छ। हाल देशमा बढ्दो चरम बेरोजगारीलाई मध्यनजर गर्दै मास्टर्स अध्ययन गरेका युवाहरूलाई विकास निर्माणका काममा खटाउने लक्ष्य लिएको छ। अर्को अभियान रहेको छ राष्ट्रपति शैक्षिक सुधार अभियान। राष्ट्रपति शैक्षिक सुधार अभियान अन्तर्गत हाल 607वटा स्थानीय तहमा प्राविधिक तथा व्यावसायिक शिक्षाको विस्तार गरिएको छ। यस आर्थिक वर्ष 2077-78 मा प्राविधिक तथा व्यावसायिक शिक्षाको विस्तार धेरैभन्दा धेरै स्थानीय तहमा पुर्याउने लक्ष्य लिएको छ। अर्को अभियान रहेको छ नेपालको पानी जनताको लगानी। नेपालको पानी जनताको लगानी 2075 सालमा को फागुनमा प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा उद्घाटन गरिएको थियो। यस कार्यक्रम अन्तर्गत केपी शर्मा ओलीज्यूले माथिल्लो तामाकोशीमा 100 किता सेयर किनेर यसको कार्यक्रम उद्घाटन गरिएको थियो। यसमा अन्तर्गत नेपालमा रहेका जलविद्युत योजनाहरूमा नेपालीको नै लगानीलाई बढाउने लक्ष्य लिएको छ। केही महत्त्वपूर्ण तथ्याङ्कहरू पनि समावेश गरिएका छन् यो नीति तथा कार्यक्रम 2077-78मा। यसमा समावेश गरिएका केही नीति तथा कार्यक्रम, यसमा समावेश गरिएका केही महत्त्वपूर्ण तथ्याङ्क र विवरणलाई मैले यहाँ उल्लेख गरेको छु बुँदागत रूपमा। पहिलो बुँदामा रहेको छ विक्रम सम्वत 2087मा दिगो विकासको लक्ष्य हासिल गरी औसत आय र विक्रम सम्वत 2079मा समुन्नत राज्य निर्माण गर्ने एउटा जो 15 योजनाले लक्ष्य लिएको थियो, सोही अनुरूप त्यो लक्ष्य हासिल गर्नको लागि यस आर्थिक वर्ष 2077-78 ले पनि काम गर्ने लक्ष्य लिएको छ। अर्को रहेको छ स्वास्थ्य बीमा कार्यक्रम। स्वास्थ्य बीमा कार्यक्रम हाल 551वटा स्थानीय तहसम्म पुगिसकेको छ र यसबाट लाभान्वित जनसङ्ख्या लगभग 27 लाख रहेको छ। 27 लाख जनसङ्ख्या पुगिसकेको यो स्वास्थ्य बीमा कार्यक्रमलाई थप विस्तार गरी नेपालभर नै पुर्याउने लक्ष्य यस नीति तथा कार्यक्रम 2077-78मा लिएको छ। अर्को विवरण उत्खनन र अन्वेषण सम्बन्धी रहेको छ। उत्खनन र अन्वेषण सम्बन्धी दैलेखमा पेट्रोलियम पदार्थ अन्वेषण, बैतडी र बझाङमा फस्फोराइट अन्वेषण गर्ने कुरा नीति तथा कार्यक्रम 2077-78मा समावेश गरिएको छ। दैलेखमा पेट्रोलियम पदार्थको अन्वेषण 2076 सालमा चिनिया टोलीद्वारा गरिसकिएको थियो, त्यसलाई सुचारू गर्ने र फस्फोराइट अन्वेषण गर्नको लागि बैतडी र बझाङमा थप कार्यक्रम सञ्चालन गर्ने कुरा उल्लेख गरिएको छ। अर्को 4 नम्बरको बुँदामा हामी प्रवेश गरौँ। 4 नम्बरको बुँदामा व्यापार सुधार गर्ने सम्बन्धमा उल्लेख गरेको छ। व्यापार सुधार कार्यक्रम अन्तर्गत चीनको बोर्डरमा पर्ने नेपालका केही क्षेत्रहरू हुम्लाको यारी, मुस्ताङको कोराला, सङ्खुवासभाको किमाथाङ्का, ताप्लेजुङको ओलाङचुङ गोलामा व्यापार सुधार गर्ने एउटा लक्ष्य लिएको छ, जसले गर्दा चीन र नेपाल दुवैलाई फाइदा पुर्याउने छ। 5 नम्बरको बुँदामा सुक्खा बन्दरगाह निर्माण गर्ने। सुक्खा बन्दरगाह हाल नेपालमा सुक्खा बन्दरगाहको सङ्ख्या 4 रहेको छ अनि दुईवटा सुक्खा बन्दरगाह निर्माणाधीन पनि रहेका छन्। त्यसको अलावा रसुवाको टिमुरेमा र काठमाडौँको चोभारमा दुईवटा थप सुक्खा बन्दरगाह निर्माण गर्ने लक्ष्य लिएको छ। अर्को सुरुङ मार्ग, नेपालको पहिलो सुरुङ मार्ग निर्माणको लागि विक्रम सम्वत 2076 कार्तिक 4 गते प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा उद्घाटन गरिएको थियो। उक्त सुरुङ मार्गको लम्बाइ 2.68 किलोमिटर छ। 2.68 किलोमिटर मध्ये 1 किलोमिटर 2000। ब्रोडब्यान्ड इन्टरनेट सम्बन्धमा ब्रोडब्यान्ड इन्टरनेट हाल नेपालका 431वटा स्थानीय तहमा उपलब्ध भइसकेको छ। यसलाई थप विस्तार गर्ने लक्ष्य लिएको छ। नीति तथा कार्यक्रम 2077-78मा समावेश भएका केही अभियान र महत्त्वपूर्ण तथ्याङ्कहरूलाई म यहीँ अन्त्य गर्न चाहन्छु। हजुरलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न अनुरोध गर्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।